नमस्कार। अब सबैभन्दा पहिले चाहिँ हामीले दया, माया, करुणा भन्ने मानिसको गुण हो, नेचुरल गुण हो। त्यो गुणहरूलाई चाहिँ आफूले चाहिँ थाहा पाउनु पनि पर्छ, त्यसको मिनिङ के हो पहिला बुझ्नुपर्छ। मिनिङ बुझाएपछि चाहिँ त्यो कसरी पढ्ने भन्ने कुरामा पनि हामीले सिकाउन सकिन्छ, नसकिने होइन। अब जसरी चाहिँ तपाईँले हामीले कुनै बाटोमा देखेको कुकुरलाई चाहिँ होइन अँगालो मारेर होइन समातेर उसलाई मिठो बिस्कुटहरू खुवायो, के के खुवायो, चलाउँदै गयो भने उसले त देख्छ नि, उसले हामीलाई पुच्छर हल्लाएर आउँछ। अनि त्यसले गर्दाखेरि हामीले उसलाई सबै प्राणीलाई माया गर्नुपर्छ भनेर सिकाउँदाखेरि ए कुकुरलाई त छोएर खाना खुवाउँदाखेरि त कुकुरले हामीलाई माया गर्ने रहेछ भनेर उसको मनमा पनि ए जनावरलाई माया गर्नुपर्छ भन्ने माया भरिहाल्छ उसले। अब दया भनेको मतलब हामी सडकमा हिँडिराख्दाखेरि कोही मान्छेहरू भोकले होइन दाइ भोक लाग्यो भनेर कराइरहेको हुन्छ, के के गरिरहेको हुन्छ, ती भोक लागेको कराएको मान्छेहरूलाई हामीले चाहिँ केही बिस्कुटहरू केही पैसा दियो भने उनीहरूको मन कस्तो खुसी हुन्छ, उनीहरूको मनको आनन्द लाउँछ, उनीहरूको मुख हेऱ्यो भने खुसीले छाएको हुन्छ नि, तिनीहरूले हामीलाई आशीर्वाद दिन्छ नि, ल तपाईँको जे जे होस् भलो होस्, मनले चिताएको पुरा होस् भन्छ। त्यो गर्दाखेरि हाम्रोमा के छ, ए दया गर्नु पर्ने रहेछ, दया गर्दाखेरि हामीले चाहिँ आशिष आउने रहेछ भन्ने खालको त्यो इक्जाम्पल दिँदै दिँदै यसलाई चाहिँ दयाको अर्थ पनि त्यहाँ बुझाउन सकिन्छ। त्यस्तै आएर चाहिँ अब करुणा भनेको चाहिँ अब हामी कुकुर भन्नेलाई खुवायो भने, कुकुरलाई माया गऱ्यो भने हामीले के पाउँछ त? केही पाउँदैन। कुकुरले तपाईँले चाहिँ होइन पछि के गर्छ त, मलाई हेल्प गरेको म हेल्प गर्नुपर्छ भने हेल्प पनि गर्दैन। कुकुरले पैसा सापट दिन आउने ल्याउँछ, ल्याउँदैन नि। कुकुरले त हामीले त खालि दिने मात्रै हो, उसँग हामीले केही आशा गर्नु हुँदैन। त्यो भनेको चाहिँ हाम्रो करुणा हो नि होइन।